जब दैवलाई दया लागेन, बेसहारा बने यी दिदीबहिनीहरू। आज हामी यही दर्दनाक न्युज रिपोर्टको साथमा उपस्थित भएका छौँ। कृपया अन्तिमसम्म सुनिसकेपछि मात्रै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। बिहान घर नजिकै भिरबाट लडेर उनको मृत्यु भयो। साँझ छोरी जन्मिन्। पति गुमाउँदाको वियोग र छोरी जन्मदाको प्रसव पीडा सावित्रीलाई एकै दिन पर्यो। उनले आफूलाई जसोतसो सम्हाल्दै आइन्। पीडामै उनको दैनिकी गुज्रँदै बित्यो। तर निष्ठुरी कर्म, 3 वर्ष अघि उनी आफै रोगले थला परिन्। चितवन पुगेर चेक जाँच गराउँदा उनलाई ब्लड क्यान्सर भएको पत्ता लाग्यो। गरिबको झोपडीमा जन्मिएका खड्का परिवारमा यति जटिल रोगको उपचार गराउन सम्भव नै थिएन। जसोतसो गाउँलेले चन्दा जुटाएर उनलाई खुवाउने नियमित औषधि जोहो गरे। आर्थिक अभावले गर्दा उनले नियमित चेक जाँच गराउन सकिनन्। रोगले च्याम्दै गयो। अन्ततः 42 वर्षको उमेरमा सावित्राको पुस 9 गते मृत्यु भयो। पाँचौं छोरी जन्मिँदा पनि उनका छोरा भएनन्। जेठी र माइली छोरीको बिहे भइसकेको छ। विवाहित छोरीहरू 3 महिनादेखि परिवारको सम्पर्कमा छैनन्। 15 वर्षीय साइली छोरी गङ्गा, 11 वर्षीय सलिना र 7 वर्षीय समीक्षा बुवा आमाको मृत्युपछि बेसहारा बनेका छन्। उनीहरू क्रमशः 10, 5 र 1 कक्षामा पढ्छन्। सानैमा आमा बुवाको माया पाउनबाट वञ्चित भएका 3 दिदीबहिनी वृद्ध माइला बुवासँग बस्दै आएका छन्। पढाउने लेखाउने कसरी होला, माइला बुवा खिमबहादुरले भने। बुहारीलाई बचाउन जति कोसिस गरे पनि सकिएन। बुहारीको उपचारमा बाँदीकोटमा रहेका माइती परिवारले 3 लाख रुपैयाँ भन्दा बढी ऋण खोजेर खर्च गरेको उनले सुनाए। गाउँमा गरिबी निवारणबाट लिएको 27,000, चामल नुनतेल किनेको 10,000 रुपैयाँ पसलमा बुझाउन बाँकी रहेको उनले सुनाए। मेरै अवस्था कमजोर छ, उनी भन्छन्। यी छोरीहरूको भविष्य सोच्दा चिन्ता लाग्छ। एसईको तयारीमा जुटेकी गङ्गा लक्ष्मी माध्यमिक विद्यालय भाङ्गेफेदीमा पढ्छिन्। विद्यालयले सञ्चालन गरेको आवासीय कक्षामा बसेर उनले अतिरिक्त कक्षा लिँदै आएकी छन्। अतिरिक्त कक्षा पढ्न लाग्ने शुल्क विद्यालयले मिना गरिदिएको छ। गङ्गा एसएससीसम्म जसोतसो पढ्छिन्। प्रधानाध्यापक कर्णबहादुर जीसीले भने, उच्च शिक्षा पढ्ने कसरी? कक्षा 10मा पढ्ने सँगैका साथी र शिक्षकहरूले जुटाएको 5,000 रुपैयाँ क्रिया खर्च बापत उपलब्ध गराएको जीसीले जानकारी गराए। सलिना र समीक्षा गाउँकै भीमसेन आधारभूत विद्यालयमा बौडामा पढ्छन्। बुवा आमा हुनेलाई त कति समस्या हुन्छ, छिमेकी चन्द्रबहादुर जीसीले भने। बेसहारा बनेका यी नानीहरूलाई कति पीडा होला। यो खबरप्रति तपाईँको अमूल्य सल्लाह सुझाव अनि विचार कृपया हाम्रो कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। यो खबरलाई हामीले अन्नपूर्ण पोस्ट अनलाइन मार्फत जस्ताको तस्तै साभार गरी वाचन गरेका हौँ। खबर वाचनको क्रममा कुनै त्रुटि भएमा क्षमा चाहन्छौँ।
जब दैवलाई दया लागेन, बेसहारा बने यी दिदीबहिनीहरू। आज हामी यही दर्दनाक न्युज रिपोर्टको साथमा उपस्थित भएका छौँ। कृपया अन्तिमसम्म सुनिसकेपछि मात्रै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। बिहान घर नजिकै भिरबाट लडेर उनको मृत्यु भयो। साँझ छोरी जन्मिन्। पति गुमाउँदाको वियोग र छोरी जन्मदाको प्रसव पीडा सावित्रीलाई एकै दिन पर्यो। उनले आफूलाई जसोतसो सम्हाल्दै आइन्। पीडामै उनको दैनिकी गुज्रँदै बित्यो। तर निष्ठुरी कर्म 3 वर्षअघि उनी आफै रोगले थला परिन्। चितवन पुगेर चेक जाँच गराउँदा उनलाई ब्लड क्यान्सर भएको पत्ता लाग्यो। गरिबको झुपडीमा जन्मिएका खड्का परिवारमा यति जटिल रोगको उपचार गराउन सम्भव नै थिएन। जसोतसो गाउँलेले चन्दा जुटाएर उनलाई खुवाउने नियमित औषधि जोहो गरे। आर्थिक अभावले गर्दा उनले नियमित चेक जाँच गराउन सकिनन्। रोगले च्याम्दै गयो। अन्ततः 42 वर्षको उमेरमा सावित्राको पुस 9 गते मृत्यु भयो। पाँचौं छोरी जन्मिँदा पनि उनका छोरा भएनन्। जेठी र माइली छोरीको बिहे भइसकेको छ। विवाहित छोरीहरू 3 महिनादेखि परिवारको सम्पर्कमा छैनन्। 15 वर्षीय साइली छोरी गङ्गा, 11 वर्षीय सलिना र 7 वर्षीय समीक्षा बुवा आमाको मृत्युपछि बेसहारा बनेका छन्। उनीहरू क्रमशः 10, 5 र 1 कक्षामा पढ्छन्। सानैमा आमा बुवाको माया पाउनबाट वञ्चित भएका 3 दिदीबहिनी वृद्ध माइला बुवासँग बस्दै आएका छन्। पढाउने लेखाउने कसरी होला, माइला बुवा खिमबहादुरले भने। बुहारीलाई बचाउन जति कोसिस गरे पनि सकिएन। बुहारीको उपचारमा बाँदीकोटमा रहेका माइती परिवारले 3 लाख रुपैयाँ भन्दा बढी ऋण खोजेर खर्च गरेको उनले सुनाए। गाउँमा गरिबी निवारणबाट लिएको 27,000, चामल नुनतेल किनेको 10,000 रुपैयाँ पसलमा बुझाउन बाँकी रहेको उनले सुनाए। मेरै अवस्था कमजोर छ, उनी भन्छन्। यी छोरीहरूको भविष्य सोच्दा चिन्ता लाग्छ। एसईको तयारीमा जुटेकी गङ्गा लक्ष्मी माध्यमिक विद्यालय भाङ्गेफेदीमा पढ्छिन्। विद्यालयले सञ्चालन गरेको आवासीय कक्षामा बसेर उनले अतिरिक्त कक्षा लिँदै आएकी छन्। अतिरिक्त कक्षा पढ्न लाग्ने शुल्क विद्यालयले मिना गरिदिएको छ। गङ्गा एसएससीसम्म जसोतसो पढ्छिन्। प्रधानाध्यापक कर्णबहादुर जीसीले भने, उच्च शिक्षा पढ्ने कसरी? कक्षा 10मा पढ्ने सँगैका साथी र शिक्षकहरूले जुटाएको 5,000 रुपैयाँ क्रिया खर्च बापत उपलब्ध गराएको जीसीले जानकारी गराए। सलिना र समीक्षा गाउँकै भीमसेन आधारभूत विद्यालयमा बौडामा पढ्छन्। बुवा आमा हुनेलाई त कति समस्या हुन्छ, छिमेकी चन्द्रबहादुर जीसीले भने। बेसहारा बनेका यी नानीहरूलाई कति पीडा होला। यो खबरप्रति तपाईँको अमूल्य सल्लाह सुझाव अनि विचार कृपया हाम्रो कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। यो खबरलाई हामीले अन्नपूर्ण पोस्ट अनलाइन मार्फत जस्ताको तस्तै साभार गरी वाचन गरेका हौँ। खबर वाचनको क्रममा कुनै त्रुटि भएमा क्षमा चाहन्छौँ।